कैलाश झरला हे भोला शिरमा गङ्गा सालल कैलाश झरला। झलल झलल झल झलल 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 झल झलल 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 झल झलल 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 झल झलल।
त्यो भने नि यो उनीहरूले एक महिनाको अरे माथिको होइन, अनि पछि अर्को महिनाको 15 कालो गर्छ अरे।
हे भोला शिरमा गङ्गा सालल कैलाश झरला।
भने यो चाहिँ बरु भोलि बिहान गर होइन, कालो क्रिया आउँछ छोडिदिउँ भन्ने कुरा गरेको यो त।
रेलमा के छोड्नु पर्दैन, म भनिहाल्छु मिलाएर।
म त्यसो भने भन त, अहिलेसम्म भन्नु नि त।
छ रिचार्ज चाहिँ, के छ रिचार्ज चाहिँ भइहाल्यो।
हँ छ
कसको नाममा आयो?
कान्छी छोरी चाहिँ भन्नुहोस् त नाम।
हो, नाम छ
पार्वती र गणेश काखैमा, पार्वती र गणेश काखैमा, डमरू र त्रिशूल छ हातैमा, डमरू र त्रिशूल छ हातैमा, शिरमा गङ्गा सालल कैलाश झरला, शिरमा गङ्गा सालल कैलाश झरला।
यो होला सेमिलीमा सुलोचना उता कान्छी नानीलाई बोलाउन त, भेनालाई बोलाउन फेरि उता।
झलल झलल झल झलल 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 झल झलल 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 झल झलल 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 झल झलल।
नबुझेका क्या मूर्खहरू नि।
त्यही त बुझ्दै बुझ्दैन।
कहाँ छ पुरस्कार चाहिँ? पुरस्कार चाहिँ कहाँ छ?
यी गोजीमै छ मेरो रिचार्ज त।
होइन, त्यो नाम चाहिँ सोध्नु न, कुन कान्छीको नाम सोध्नु पर्दैन, यहाँ कहाँ हो?
शिरमा उनको चन्द्रमा तारा छ, शिरमा उनको चन्द्रमा तारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ, शिरमा गङ्गा सालल पशुपति झरला, शिरमा गङ्गा सालल पशुपति झरला।
सोध्नु न त्यो नाम चाहिँ हो, नाम चाहिँ सोध्नु न के छ? कान्छी बेटीको
झलल झलल झल झलल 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 झल झलल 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 झल झलल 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 झल झलल।
एउटाले दुईटा पुरस्कार पाउँछ कि त्यो नाम चाहिँ भन्नु न, म मिलाइहाल्छु नि।
राइट लाउनु त खरेल।
शिवजीको बास छ कैलाशमा, शिवजीको बास छ कैलाशमा, भक्त आयो दर्शनको आशैमा, भक्त आयो दर्शनको आशैमा, शिरमा गङ्गा सालल अर्जुन धारा झरला, शिरमा गङ्गा सालल कैलाश झरला। झलल झलल झल झलल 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 झल झलल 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 झल झलल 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 झल झलल। हे भोला शिरमा गङ्गा सालल कैलाश झरला, हे भोला शिरमा गङ्गा सालल कैलाश झरला। झलल झलल झल झलल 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 झल झलल। बोल शिव शङ्कर भगवान को।
श्री परमात्मने नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो बोले गोविन्द भगवान की भक्तवत्सल भगवान की पुराण पुरुषोत्तम भगवान की आदिवरा भगवती माता की कनकाई भगवती माता की गायत्री माता की गौ माता की तुलसी दामोदर भगवान की यज्ञ पुरुष भगवान की भागवत भगवान की उपस्थित समस्त भक्तजनहरू की आज की आनन्द की सबैले भन्नुलाई राधे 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 राधे।
जय हो, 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 जय हो। राधे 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 राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरु तणुतिथि विनन्ति पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै पाथिभरा भगवती आमाका चरणकमलमा वन्दना गर्दै कनकाई भगवती आमाका चरणकमलमा वन्दना गर्दै गायत्री भगवती माताका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसको प्रातः मध्यान्तर दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यो रात्रि नभनिकन यो चिसो मौसम नभनिकन यत्र तत्रबाट हर्ष उल्लास जगाएर पाल्नुहुने आउनुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित गरेर हुने गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने ममतामयी माता दमयन्ती वर्षाई, छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाति नातिनाहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरे कसले गर्छ र हामीले पनि केही त गर्नुपर्छ भन्ने भावना राखेर सरसयका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू लगायत यज्ञमा अत्यन्त हर्ष उल्लास जगाएर पावन यिनै गाथालाई श्रवण गर्न भनेर पाल्नुहुने भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद कनकाई नगरपालिका वडा नम्बर 5 चप्रमारी स्थित प्रसाईं परिवारका घर गृहमा उपस्थित भएर पावन गाथा रूपी अमृतलाई श्रवण गर्दै गर्दै आएको पनि चतुर्थ दिवस बित्न लागेको छ। समयले हामीलाई कहाँ पर्खिँदो रहेछ र समय त द्रुत गतिमा दगुरिरहेको छ। जसरी ती खोला नालाहरू अनवरत रूपमा दगुरिरहेका हुन्छन् समुद्रमा मिल्नका लागि, त्यस्तै समयले पनि हामीलाई पर्खेको छैन। हिजो मात्रै प्रसाईं परिवारमा पुराण थाले जस्तो लाग्दै थियो, अब 3 दिन पछाडि त सकियो अरे भन्नुपर्छ। ओह्रालो लाग्यो, पुराण पुराण भन्दै थियो, पर्साईका घरमा निम्तो छ जाउँला जाउँला भन्दा भन्दै अब त 3 दिन बाँकी छ सज्जन। चतुर्थ दिनदेखि त यसरी सन्ध्या सत्रमा उपस्थित भएर हाम्रो भेट कहाँ होला, परमात्माले कहाँ जुराउनु होला, प्रतीक्षा गर्नुपर्छ सज्जन। समयको अन्तराल हो। आउनुहोस्, शाण्डिल्य गोत्रीय स्वर्गीय पिता बद्री प्रसाद प्रसाईं लगायत जति पनि दिवंगत हुनुभएका पितृहरूको मोक्ष गतिको कामना गर्दै यो भागवतको आयोजना गर्नुभएको छ। प्रसाईं परिवारको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य उहाँहरूलाई मिलिरहोस्। र हामी पनि जे जति जहाँ जहाँबाट उपस्थित छौँ, जस्तो प्रकारले उपस्थित छौँ, पक्कै पनि हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्। आउँदा दिनमा यसरी बसेर चर्चा परिचर्चा श्रवण गर्ने अवसर तपाईँ हामीलाई पनि मिलोस् भन्ने कामना गर्दै यो हाम्रो चञ्चल मन छ सज्जन। पुराण सुन्न भने त आएका छौँ, तर मन कता कता भौतारिरहेको छ।
कता कता दगुरिरहेको छ। यो दगुरिरहेको मनलाई एकछिन भए पनि भगवान तर्फ लगाऊ। तत्पश्चात पावन महात्म्यका कथा प्रसङ्गमा आनन्द लिनेछौँ। हिजो हामीले श्रवण गर्दै थियौँ भक्ति ज्ञान र वैराग्यलाई जगाउनका निमित्त बिचरा नारदजीलाई साह्रै ठुलो आपत पर्यो। अब के गर्ने होला, कसो गर्ने होला? सत्कर्म आकाशवाणी भयो, तपाईँले गर्नुभएको कर्म उद्योग राम्रो छ, तर सत्कर्म गर्नुहोस्, सन्त शिरोमणिले बताइदिनु हुनेछ भनेर आकाशवाणी भयो। आखिरमा खोज्दै जाँदा सनकादि ऋषिहरूसँग जम्काभेट भयो। अन्ततगत्वा ऋषिहरूले भनिदिनु भयो, हेर आखिरमा भक्ति ज्ञान र वैराग्यलाई थापना गर्नुपर्छ भने भागवत सप्ताह रूपी अमृतको ज्ञानको प्रवाह बगाउनुपर्छ, भागवत सप्ताह लगाउनुपर्छ, अनि मात्रै अवश्य भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न सकिन्छ भन्ने बित्तिकै नारदजीले भन्नुभएको छ, प्रभु अब कहाँ भागवत लगाउने, कसरी लगाउने, कस्तो प्रकारले लगाउने हजुरले बताइदिनु पर्नेछ भनेर तिनै पावन कथा कहाँ भागवतको आयोजना हुँदो रहेछ, कसरी हुँदो रहेछ, अनि कस्तो प्रकारले हुँदो रहेछ, कस्ता कस्ता पापीहरू पार पर्छन्, ती पावन कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आउनुहोस्, एकछिन भए पनि भगवानको नाममा आनन्द लिउँ, भगवानको नाम सङ्कीर्तनलाई गान गरौँ, जीवन धन्य बन्छ। हो, सांसारिक वासनाले मन पवित्र बन्दैन, तर भगवानका दिव्य भजनले, नाम सङ्कीर्तनले अवश्य पनि मन पवित्र पार्दछ। आउनुहोस्, एकछिन भए पनि परमात्मासँग रमाऊ, भगवानसँग रमाऊ, मनलाई एकत्रित गरौँ अनि पावन चर्चा परिचर्चामा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
हजुरहरूलाई थाहा छ किन गुरुहरूले जयकारमा हात उठाउनुपर्छ भन्नुभएको थाहा छ? एक समयको कुरा हो, भगवानले यसो विचार गर्नुभयो, अल्छी लाग्यो अनि यसो हात मार्दै मार्दै बस्नु भएको थियो। त्यति बेला पाप र धर्मको उत्पत्ति भयो। ध्यान दिनु होला, पाप र धर्मको उत्पत्ति भयो। अब के गर्ने? आपत्ति भयो। भगवानले भन्नुभयो, अब तिमीहरू मैले उत्पत्ति गरेपछि मेरा छोरा भयो, अब जाऊ तिमीहरू आफ्नो नाम राख, नामलाई ख्याति प्राप्त बनाऊ, जाऊ भन्नुभयो। बिचरा धर्म गयो, सबैका मनमा पसिहाल्यो, पापलाई कसले अँगाल्ने? पाप त कसैले लिँदैन, लिन्छ र? अहिले तपाईँलाई चाहिँ यति पाप छ मेरो लगिदिनु भन्दा मान्नुहुन्छ? मान्नुहुन्न। अब के गर्ने? धर्मले सबैतिर अँगालो, पाप कहीँ जाने ठाउँ पाएन। बिचरा फर्केर गएछ। भगवान्ले सोध्नु भएन, त चाहिँ गइनस्? पिताजी जान त गएको, तर के गर्नु, अघि धर्म बाटो सबैलाई आफ्नो बनाइदिएको, म के गर्नु, म कहाँ जाउँ? सबै भयभरको आफ्नो बनाइ त हालो, म के गर्नु? पिताले भन्नुभयो, उसो भए त्यो चप्रमारीमा चाहिँ त्यहाँनिर पर्साईको घरमा पुराण लाग्दैछ, जा त्यहीँ गएर तैँले पस्नु बस्नु भन्नुभएछ। फेरि सोधो, होइन पिता म कहाँ गएर बस्नु? होइन जो आँखा चिम्लिन्छ उसको आँखामा गएर बस भन्नु। कहाँ चिम्लिन्छ? झिम्का कहाँ झिम्काइ गर्छन्, कहाँ चिम्लिनु? त्यसो भने टाउकामा गएर बस। पिता टाउको पनि हल्लाको हल्लै गर्छन्। त्यसो भए हातमा गएर बस, हात पनि चलाका चलाइ गर्छन्। त्यसो भए पिताले भन्नुभएछ, जसले जयकार लाउँदा हात उठाउँदैन उसैका काखमा पनि गएर बस भन्ने भएछ। विचार गर्नु, जसले जयकारमा हात उठाउँदैन नि उसका काखमा पनि गएर बस्नु भनेर भगवान्ले हराइदिनु भयो। त्यही भएर यहाँ पाप पखाल्न आएका, पापलाई भगाउन आएका। अनि जय गर्दा हय गरियो भने अर्काले हात उठाउँछ, उसका पाप पनि खुर्र कुदेर आफ्नै काखमा पनि बस्छ। अब के गर्ने? बोले भक्त वत्सल भगवान के, कृष्ण कन्हैयालाल के जय गर्न भन्ने भक्तजनहरू के जय होस्। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबैले गाउनु होला, सबैले गाउनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय बिस्तारै बिस्तारै है, भजनमा ताली, तर बिस्तारै बिस्तारै, किन हातमा ठेउला उठ्छ। अझै 3 दिन बाँकी छ नि त। जय हो। जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय यदुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय
जय हो हरि बोल।
राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। बोले श्याम रामचंद्र भगवान के, भक्तवत्सल भगवान के। सबैले भन्नला राधे राधे। हामी हिजो पावन कथामा आनन्द लिँदैछौँ, भक्ति ज्ञान र वैराग्यको दिव्य कथा। यता के भयो, नारदजीले भन्नुभयो आज मेरो भाग्य उदय भयो, मैले धेरै धेरै जन्मलाई सञ्चय गरेको रहेछु, बहु जन्म समर जितेन, धेरै धेरै जन्मलाई सञ्चय गरेको रहेछु प्रभु। त्यही भएर आज मेरो अज्ञानलाई नष्ट गरेर मलाई हजुरलाई ज्ञान प्रदान गर्नुभएको छ, विवेक छरिदिनु भएको छ। अब भन्नुहोस्, मैले यो भागवतको आयोजना गर्ने, हजुरहरू चारैजनाले भनिदिनु पर्यो, सनक, सनन्दन, सनातन, सनत कुमार, चारैजनाले मलाई भनिदिनु पर्यो प्रभु म भागवतको आयोजना कहाँ गरौँ? त्यति बेला चार कुमारले भन्नुभयो, हेर भागवतको आयोजना गर्नका लागि के गर्नु पर्यो? श्रेणो नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तटमानन्द नामक। हेर नारद, भागवतको आयोजना गर्नुपर्छ भने हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा आयोजना गर्नुपर्छ। कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा भागवतको आयोजना गर्नुपर्छ। किन अरूतिर गर्दा हुँदैन र प्रभु? कारण के छ त्यहाँ? विशेषता के छ? सोध्नुभयो, नाना ऋषिगणैर्जुष्ट देवसिद्ध निसेविता नाना तारुलता किरण नव कोमल वाकुलका।
कति सुन्दर छ, कति पवित्र छ अरे भन्दा सबै ऋषिगणहरू बस्नु भएको ठाउँ हो। भगवानको जप गरेर सिद्ध स्थली हो, सिद्ध बनेको ठाउँ हो। देवता देव सिद्ध निसेवितम, देवताले सिद्ध गर्नुभएको ठाउँ छ, त्यति पवित्र ठाउँ छ, आनन्दको ठाउँ छ। त्यति मात्रै होइन, आज रुखले छारिदिएको छ, यसरी पण्डाल टाङ्नु पर्दैन, यसरी पण्डाल टाङ्नु पर्दैन, रुखले छारिदिएको छ। अनि यसरी कार्पेट ओछ्याउनु पर्दैन। नव कोमल बालुकम भनेको बालुवा ओछ्याइएको छ, बालुवा आफै छ, ओछ्याउनै परेन, बालुवै बालुवाले भरिपूर्ण छ, जहाँ बसे पनि त भयो नि। यति आनन्दको ठाउँ छ, त्यही भएर वहीँ आयोजना गर्नुपर्छ भन्नुभयो। साह्रै आनन्द। अब त सबैजना गए हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा सबैजना प्रस्थान गर्नुभयो। यो कुरा ऋषिगणहरूले थाहा पाउनुभयो। आज नारदजीले भागवतको आयोजना गर्दै हुनुहुन्छ अरे, कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा। हामीले पनि जानुपर्छ। सबैजना गए। अत्यन्त यत्र भागवती वार्ता तत्र भक्त्याधिकम रचेत। भागवती यस्तो चिज हो नि, भागवती कथा यस्तो चिज हो नि, सबैलाई आनन्दै आनन्द प्रवाह गर्नेवाला यस्तो ग्रन्थ हो भागवत, पवित्र ग्रन्थ हो। यति सुन्दर कथाहरूले भरिपूर्ण भएको भागवत सुन्नका लागि सबै लालयित भए। सुन्ने बित्तिकै सबै बाटो लागे सुन्नका लागि। कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा गए। अब त भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च, सबै आए। भूर्लोक, देवलोक, आज ब्रह्मलोक सबैजना उपस्थित भए। अब त भागवत रसलम्पटाः, भागवत भन्ने बित्तिकै अत्यन्त प्रवाह, अत्यन्त आनन्दित बन्नेवाला सबैजना खुसीले गदगद भए, सबैजना जान लागे। अब त जो जो बाँकी ऋषिहरू हुनुहुन्थ्यो नि सबैजना भृगुले लु जानुपर्छ र, बसेर हुँदैन हामीले घरमा, जाउँ भनेर आज भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधाति, तिथि र देव लदेव सबैजना आए। हुँदा हुँदा योगेश्वरहरू आउनुभयो, पराशरहरू आउनुभयो। अब त वेदान्तानि च वेदाश्च मन्त्रतन्त्र समर्थया दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययो। अब त वेदहरू आउनुभयो, चारै वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, सबै वेदहरू आउनुभयो। अझ तन्त्र मन्त्रहरू सबै आउनुभयो। दश सप्त पुराणानि, 17 पुराणहरूको पनि आगमन भयो। गङ्गा, यमुना, सरस्वती सबै आउनुभयो। क्षेत्र, दिशा, विदिशा सबैजना उपस्थित हुनुभयो। नाग राजाहरू पनि आउनुभयो, नाग राजाहरू पनि आए, सबैजनाको उपस्थित भयो। देवगन्धर्व दानवाः, गन्धर्वहरू पनि आए। भागवतका जो रसज्ञहरू हुनुहुन्थ्यो सबैजना उपस्थित हुनुभयो। अब त दीक्षित भएर नारद बस्नुभयो। जसरी हाम्रा प्रसाई परिवारहरू दीक्षित भएर बस्नुभएको छ नि पूर्व फर्केर, हो नारद पनि त्यसरी नै दीक्षित भएर बस्नुभयो। यिनै द्वादशीले मन्त्र पान गर्नुभयो। अब त सम्पूर्ण आएका भक्तलाई सम्बोधन भृगु ऋषिले गर्नुभयो। हेर्नुहोस्, सम्बोधन सबै आउनुभएका जति पनि भक्तहरूलाई हजुरलाई सुस्वागतम, आज हजुरहरू आइदिनु भयो, यता स्थानमा आसन ग्रहण गरिदिनु होला भनेर आज भृगु ऋषिले सम्बोधन गर्नुभयो। सबैलाई, आउने भक्तजनलाई सम्बोधन गरिदिनु भयो। आनन्दै आनन्द भयो। अब त सबैलाई बस्ने ठाउँ त्यस्तै त्यस्तै अलग अलग बनाइएको थियो। ऋषि महन्तहरू बेग्लै, नाग राजाहरू बेग्लै, आज आमाहरू बेग्लै, पिताहरू बेग्लै, सबैलाई बेग्ला बेग्लै ठाउँ बनाउनु भयो। अब त यति आनन्दै आनन्द भयो। अब के गर्ने? मुखस भागे पितास्ते च तदग्रे नारद स्थिता। अग्रभागमा नारदजी बस्नुभयो। अग्रभागमा नारदजीको वासस्थान भयो। आनन्दै आनन्द छायो। अब त भागवत प्रारम्भ गर्न लाग्नुभयो। जय शब्दो नमः शब्दा शङ्ख शब्द तथैव च। जय जयकारको ध्वनि उच्चारण गर्नुभयो, शङ्ख ध्वनि गर्नुभयो, सबैजना रमाए, आनन्दले खुसी भए, गदगद भए। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रये। सज्जन, यदि मैले हिजो पनि भने, अस्ति पनि भने, भागवत वार्षिक श्राद्ध सकेर गरिन्छ, कुनै तिथि मिति हेर्नु पर्दैन। तर यदि आफ्ना इच्छाले लगाइन्छ, कुनै पनि कर्म गरिन्छ भने जम्मा यिनै चिजलाई मुहूर्त हेर्नुपर्छ। तिथि, बार, योग, नक्षत्र, करण, यी भनेका यिनै आज मुहूर्त हुन्। यी अवश्य पनि हेर्नुपर्छ, ठहर्याउनुपर्छ, राम्रो दिन हेर्नुपर्छ। बिचमा औँसी पारेर गर्नु हुँदैन। यदि वार्षिक उपरान्तका कर्महरू गर्नुपर्छ भने पूर्णिमा बिचमा पर्यो भने केही पनि हुँदैन, तर औँसी बिचमा पर्यो भने दोमासे हुन्छ पुराण चाहिँ। तर कतिपय आमाहरू बाबाहरू एउटा मलाई अचम्म लाग्छ, नरिसाउनु होला, बाबा आमाको कर्म गर्दै हुनुहुन्छ दशगात्रादि कर्म, अनि औँसी पर्यो भने औँसीभन्दा अगाडि सक्नुपर्छ भन्नुहुन्छ, अनि बुधबार सक्नुपर्छ, यानि कि बिहिबार बुधबार सक्नु हुँदैन, अगाडि सक्नुहुन्छ। यो कुन धर्मशास्त्रमा छ? विचार गर्नुहोला। आफ्ना बाबा आमाको कर्म 13 दिनमा सकिन्छ, चाहे औँसी परोस्, चाहे पूर्णिमा परोस्, चाहे जेसुकै परोस्, आपत्ति हुन्न। तर अनि अर्को कुरा, कहिल्यै पनि हामीले कर्म गर्दा विचार विमर्श गर्नुपर्छ। बुधबारले कसलाई रोकिया छ? बुधबार सक्नु हुँदैन भने त हाम्रा बाबा आमाले पनि त 13 दिन बुधबार हुन्छ, अगाडि नै मैले मृत्यु त्याग गर्नुपर्छ भन्नुहुन्थ्यो होला नि त, किन कालले पनि त्यति बेला लागेन। त्यही भएर बुधबारले कहिले पनि काम रोकिँदैन। यो धेरै ठाउँमा मलाई फोन आउँछ, कति ठाउँबाट फोन आउँछ। विचार गर्नु, कहिल्यै बुधबारले बाबु आमाको एक दिन अगाडि सर्दैन, कहिल्यै पनि, र पछाडि पनि जाँदैन। जुन दिन 13 दिन पुग्छ त्यसै दिन, चाहे बुधबार परोस्, चाहे मङ्गलबार परोस्, चाहे जुनै बार परोस्, त्यसै दिन सकिन्छ। यो पनि ख्याल गर्नुहोला। आज यहाँ पनि वर्णन गर्दै हुनुहुन्छ, हामी कतिपय कुरा कसले के भनिदिन्छ त्यसका पछाडि दगुर्छ, बुझ्न खोज्दैन, बुझ्न सुन्न खोज्दैनौँ, चाहना गर्दैनौँ। नियममा के छ कतिपय हामीले नजाने कसैले उत्तर दिइरहेको हुन्छौँ। कतिपय गुरुहरूमा पनि हामीमा कमजोरी छ, कसैलाई सोद्धा चाहिँ म सानो हुन्छु भन्ने भावना छ। जीवनमा जान्दिनँ भन्नु जस्तो सजिलो केही पनि होइन, तर जान्ने भएर कर्म बिगार्नु चाहिँ पाप हो, तर जान्दिनँ भन्नु पाप होइन सज्जन। जानिँदैन भने गुरुहरूले पनि सोध्नुपर्छ, आफूभन्दा विद्वानलाई सोध्नुपर्छ, आफूभन्दा अग्रजलाई सोध्नुपर्छ, तर यजमानलाई भ्रमितमा पार्नु हुँदैन। मेरो सिद्धान्त त्यो, यजमानलाई भ्रमितमा पारेर आफूतिर आकर्षित बनाउने चाहना कहिले गर्नु हुँदैन। भ्रममा पारेर आकर्षित त बनाइएला, भोलि थाहा भयो भने त्यो पनि त राम्रो हुँदैन नि, हुन्छ र। त्यसले गर्दा यस्ता भावनालाई परित्याग गर्नुपर्छ। वर्णन गर्नुभयो, जति बेला आफ्ना परिवार भेला हुन्छ, यो महिना ओ महिना होइन, जुनै महिना पुराण लगाए हुन्छ, आपत्ति छैन। यो महिना ओ महिना होइन, जुन दिन आफ्ना घरमा सहज हुन्छ, आफ्ना परिवार भेला हुन्छ अनि पैसाको इन्तजाम हुन्छ, त्यति बेला पुराणको राम्रो दिन हेरेर थालनी गरे हुन्छ, त्यसमा कुनै पनि अवरोध आउने छैन। हेर वर्णन गर्नुभयो, यसरी सुनाउनु भयो, सबै कथा सुनाउन लाग्नुभयो। जसले भागवतका दिव्य कथाहरू श्रवण गर्छ नि, अश्वमेध सहस्राणि वाजपेय शतानि च, आखिरमा सुखशास्त्र कथा च फलं नार्हति षोडश। भागवत लगाउनु भनेको अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्नु। अश्वमेध भनेको के हो? 100वटा यज्ञ गरेको फल प्राप्त हुन्छ एउटा भागवत। कति दिव्य रहेछ विचार गर्नुहोस्। त्यति सहीले भागवत लगाउँछु भन्दा लाग्दैन सज्जन। हामी त भन्छौँ होला पैसा भएपछि सबै त हुन्छ, हुँदैन। सबै कुरा पितृ पनि खुसी हुनुपर्छ। जबसम्म पितृले आशीर्वाद दिँदैनन् नि, देवताका आशीर्वाद मात्रै पुग्दैन। पितृले आशीर्वाद दिएनन्, पितृले सरापे भने जीवनमा कहिले उँधो लाग्न सकिँदैन, उँधो गति लाग्छ। ध्यान दिनु होला। त्यही भएर पितृको आशीर्वाद छैन भने देवताका आशीर्वादले पुराण लाग्नेवाला छैन। त्यसैले गर्दा यो त जुर्नुपर्छ, पूर्वार्धको कमाइ हुनुपर्छ।
आफूले गरेको सत्कर्म हुनुपर्छ। त्यति सहीले भागवत कहाँ लाउन सकिन्छ? रहरले मात्रै पुग्दैन, मन हुँदा धन हुँदैन, धन हुँदा मन हुँदैन। विचार गर्नुहोस् न, सबै कुरा कहाँ जुट्छ र एकैचोटि जुट्दैन। यो त परमात्माले हात थापिदिनुपर्छ। एकचोटि भन्दैन न राधे राधे, सबैले भन्दैन राधे राधे।
राधे राधे।
यस्तो दिव्य कथा हो सुखदेवले गान गर्नुभएको दिव्य कथा। न गङ्गा न गया काशी पुष्करं च प्रयागका शोकशास्त्र कथायाश्च फलेन समतां नयेत्। यस्तो सुन्दर छ नि, तपाईँ गङ्गा जान सक्नु भएन, काशी जान सक्नु भएन, पुष्कर गया कहीँ पनि जान सक्नु भएन, तर जहाँ भागवत लाग्छ त्यहाँ 7 दिनसम्म अनवरत रूपमा रहेर दिव्य कथा प्रसङ्गलाई श्रवण गर्नुहुन्छ भने त्यो गया गएको फल प्राप्त हुन्छ, काशी गएको फल प्राप्त हुन्छ, पुष्कर प्रयाग गएको फल प्राप्त हुन्छ। हेर्नुहोस् त कति सुन्दर रहेछ। सुख शास्त्र कथा याद छ फलेन समता नये, त्यस्तो फल दिन्छ, कुनै शङ्का छैन, कुनै शङ्का होइन। यति दिव्य कथा वर्णन गर्नुहुन्छ जसले श्लोकार्धम श्लोकपादम वा नित्यम भागवत भव। तपाईलाई पुरा श्लोक आउँछ, दैनिक एक श्लोक मात्रै गर्ने गान गर्नुहोस्, आएन आधा श्लोक मात्रै गर्नुहोस्, त्यो पनि आएन पठस्व समुखेनैव, आफ्ना मुखले पढ्नुहोस्, भएन आएन पढ्न भने कसैले पढेको मात्रै सुन्नुभयो भने पनि यदि छसी परम गतिम, परम गतिलाई प्राप्त हुन्छ। हेर्नुहोस् त कति सुन्दर रहेछ भागवत। त्यही भएर एउटा श्लोक भए पनि आफ्नो मुखले गान गर्नुपर्छ। सच्चिदानन्द रूपाय विश्वपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भन्नुपर्छ। त्यो पनि आएन। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः भनेर दैनिकी मात्रै एउटा श्लोक गान गरिन्छ भने यदि छसी पराम गतिम, परम गतिलाई प्राप्त हुन्छ। सज्जन वर्णन गर्नुभयो, यस्तो सुन्दर हो भागवत, पवित्र छ भागवत, यति सुन्दर छ। त्यति मात्रै होइन, श्लोकार्धम श्लोकपादम वा पठित भागवतम चया नित्य पुण्यमवाप्नोति राजसूया स्वमेधयो। जसले जहिले पान गर्छ भने नि उसले राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। जन्म कोटि कृतम पापम नश्यते नात्र संशय। करोडौँ करोडौँ तपाईँका पाप छन् भने पनि दैनिकी कसैले पढेको सुन्नुभयो मात्रै भने पनि भागवत यस्तो चिज हो, सुन्नुभयो भन्ने मात्रै पनि अवश्य पनि हेर्नुहोस् त करोडौँ पापहरू नष्ट हुन्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु ल राधे राधे। वर्णन गरिदिनु भयो। अन्तकाले त्वेनैव श्रूयते सुखशास्त्रवा प्रीत्या तस्यैव वैकुण्ठ गोविन्दो विप्रयच्छति। हेर्नुहोस् त, अन्तकालमा, अन्त भनेको प्राण जाने समय, अन्त्य कति बेला हुन्छ ध्यान दिनु होला। क्षण क्षणमा अन्तिम सम्झिनुपर्छ मनुष्यले। कति बेला प्राण जान्छ कसलाई थाहा छ? थाहा छ? कसैले भन्न सक्छ? कसैले भन्न सक्दैन। त्यही भएर क्षण क्षणलाई अन्तिम सम्झिनुपर्छ अनि भागवतका श्लोकहरू गान गर्नुपर्छ। कसैको प्राण जाने बेला भयो, कसैले गएर एउटा मात्रै श्लोक गान गरिदियो भने प्रीत्या तस्यैव वैकुण्ठम, कसैले एउटा श्लोक गान गर्दा गर्दै कसैको प्राण गयो भने वैकुण्ठोपि गोविन्दोपि प्रयच्छति, साक्षात् वैकुण्ठमा बस्नेवाला भगवान गोविन्दले आएर रक्षा गर्नुहुन्छ अरे हाम्रा माता पितालाई। हेर्नुहोस् त कति सुन्दर रहेछ भागवत, कति पवित्र रहेछ भागवत। जसले यिनै भागवतलाई सिंहासनमा राखेर अनि पूजा गरेर जति सकिन्छ सुवर्ण सकिएर जे सकिन्छ त्यही राखेर तुलसी मञ्जरी राखेर जसले दान गर्छ भने उसले साक्षात् कृष्णेन सायुज्यम समाम लभेत ध्रुवम। अवश्य सत्य यानि कि जसरी ध्रुवलोक प्राप्त गरे ध्रुवले, त्यस्तै कृष्णका साथमा सदा सर्वदा बस्न पाउँदछन् वैकुण्ठमा, अवश्य गोलोकधाममा। यसरी वर्णन गर्नुभयो। जसले यो जीवन पाएर पनि, यो जीवन पाएर पनि कहिले पनि भागवत सुन्दैन, कहिले कथा सुन्दैन। आजन्म मात्रमा बिहेन सठेन किञ्चित् चित्तं विदाय सुखशास्त्रगतान पिता चाण्डालवत्स खरव द्वततेन नीत मिथ्या सजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रमा बिहेन सठेन किञ्चित, यो जीवन पाएर जहिले मूर्खै भएर हिँड्यो, मूर्खै मात्रै भयो। सुखदेवले गान गरेकामा यिनै कथामा कहिले चित्त लगाएन, त्यो त चाण्डाल समान हो, त्यो त खरवान भनेको गधा समान हो। त्यसलाई त जन्म दिने दाताले पनि आज यस्तालाई मैले किन जन्म दिएछु भनेर त्यति बेला धिक्कार गर्छिन्। मिथ्या सजन्म जननी जनी दुःख भाजा, यस्ता दुष्टलाई मैले जन्म किन दिएछु भनेर आज त्यति दुःख हुन्छ अरे जन्म दिने दातालाई। हेर्नुहोस्, त्यसले गर्दा जीवन यो पाएर पनि जीवाच्छवो निगदित सतु पाप कर्म येन श्रुतम सुखकथा वचनं न किञ्चित् धिक्तां नरं पशुसमं भुवि भाररूपा मेवं वदन्ति दिवि वसमाजमुख्या। यो जीवन पाएर पनि जहिले पापै मात्रै गर्छ। सुखदेवले गान गरेको कथाको कहिले स्मरण गर्दैन, गान गर्दैन, त्यसलाई त धिक्कार छ भन्छन् अरे। एउटा यिनै तबलामा लागेको छालाले पनि भन्छ अरे, धिकताम धिकताम धिकेताम, धिक्कार छ तँलाई, धिक्कार छ तँलाई भनेर त्यो निर्जीव छालाले पनि भन्छ अरे, धिकताम धिकताम धिकेताम, धिक्कार छ तँलाई, धिक्कार छ तँलाई भनेर त्यो छालाले पनि सराप छ अरे। विचार गर्नुहोस् त, यो जीवन पाएर पनि परमात्माका चिन्तन गरिएन भने आज हाम्रातिर, हाम्रा घरतिर न त देवताले जीवनमा फर्केर हेर्दैनन् अनि पितृले पनि हेर्दैनन्। विचार गर्नुहोस्, हामी त धन्य छौँ, आज सबै भाग्यमानी छौँ, जति उपस्थित छौँ हामी सबै भाग्यमानी हौँ। दुर्लभैव कथा लोके श्रीमद्भागवत भवा कोटि जन्म समुत्थेन पुण्यनैव तुलभ्यते। सज्जन, दुर्लभ छ यी भागवती कथाहरू प्राप्त गर्न, दुर्लभ छ यी कथाहरू प्राप्त गर्न। त्यति सजिलै कहाँ भागवत प्राप्त हुन्छ र? कोटि जन्म समुत्थेन पुण्य नैव तुलभ्यते। करोडौँ जन्मका पुण्यले मात्रै भागवत प्राप्ति हुन्छ सज्जन। करोडौँ जन्मका पुण्यलाई सञ्चय गरे पश्चात मात्रै भागवत प्राप्ति हुन्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे।
राधे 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 राधे।
यसरी वर्णन गर्नुभयो, सबै कुरा बताइदिनु भयो। साह्रै दिनानाम नियमो नास्ति सर्वदा श्रवणम, नियममा रहेर कथा सुन्नुपर्छ, नियममा रहेर भागवतका चर्चा परिचर्चा गर्नुपर्छ। आज हो सप्ताह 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 भनेर यज्ञले पनि भन्ने गर्छन् सप्ताह, अनि व्रतले पनि भन्ने गर्छन् सप्ताह, तपस्याले पनि भन्ने गर्छन् सप्ताह। आज नित्यम हि गर्जति गर्जना गर्छन् अरे, योगले पनि सप्ताह भन्छन् सज्जन। त्यसले गर्दा सप्ताह यस्तो पवित्र छ, आज यसमा कुनै एका भन्नु भएन, कुनै अखण्ड भन्नु भएन। विचार गर्नुहोस् त, अब भागवत कस्तो रहेछ, अब भागवत कस्तो रहेछ। योगले पनि भन्थ्यो होला नि त एका, योगले पनि भन्थ्यो होला अखण्ड, तर आज योगले पनि भनेनन्, आज तपस्याले पनि भनेनन्, व्रतले पनि भनेनन्, सबैले के भने सप्ताह सप्ताह सप्ताह, यो सप्ताह त्यति पवित्र छ सज्जन, जसले नियमित भावनालाई पवित्र पारेर श्रवण गर्छ भने, जो धनिन छ भने धनवान बन्दछ, सन्तानहीन छ भने सन्तान प्राप्ति हुन्छ, पाप नष्ट भएर जान्छ, भगवानको भक्ति बढेर जान्छ। सेवना जसले सेवन गर्छ भने सबै पापहरू नष्ट भएर पवित्रता प्राप्त हुन्छ भनेर यसरी श्रवण गराउँदै गराउँदै जानुभयो। दुःख दारिद्र दौर्भाग्य पाप प्रक्षालनाय छ। आज दुःख हटेर जान्छ, दरिद्र हटेर जान्छ, पाप पखाल्नेवाला हो। काम क्रोध जयार्थम हि, काम क्रोधलाई जित्नेवाला हो। कलो धर्मो यमेरिति, अनि धर्मको स्थापना गर्नेवाला हो। यस्तो पवित्र दिव्य भागवत ग्रन्थ हो भनेर वर्णन गरिदिनु भयो, सुनाइदिनु भयो। अब त यिनै कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा रहेको भागवतले वृन्दावनको यमुना तटमा लडेका भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्यो। हेर्नुहोस् भागवत कस्तो रहेछ, जहाँ हरिद्वारबाट वृन्दावन पुग्न 12 घन्टा लाग्छ। कति घन्टा? 12 घन्टा। 12 घन्टा अन्तरालमा लागेको भागवतले 12 घन्टा अन्तरालमा लडेका भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न सफल बन्यो भने के तपाईँ हामीलाई सफल नबनाउला त? तपाईँ हामीलाई पवित्र नबनाउला त? निश्चय हो सज्जन, तब हामी सबैलाई पवित्र बनाउने वाला हो। आज भक्ति ज्ञान र वैराग्य तृप्त हुनुभयो, पवित्र प्राप्त भयो, त्यति बेला भगवानको नाम जप्दै जप्दै आउनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोह वदन्ति। आहा, भक्ति सुतौ तौ, सुतौ भनेका छोराहरू, तौ भनेका दुईजना, तौ भनेका दुईजना, सुतौ भनेका छोराहरू, ज्ञान र वैराग्यलाई तरुणौ भनेका तरुण अवस्थामा, जो अघि वृद्ध अवस्थामा लडेका थिए नि, अहिले तरुण अवस्थामा ती दुईजना छोरालाई लिएर गृहीत्वा भनेको पक्रेर छोड्नु भयो होइन, पक्रेर लिएर आउँदै हुनुहुन्थ्यो। प्रेमले गदगद भएर सहसा विराजित साक्षात भगवानलाई विराजित गरे झैँ आज प्रेमले गदगद भएर आज आफ्ना दुईटा छोराका साथमा भक्ति माता वृद्ध भएर छोरा तरुण बनाएर आज लिएर आउँदै हुनुहुन्थ्यो। के भन्दै? श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोहर बलन्ति। एकचोटि होइन रे, बार बार श्री कृष्ण श्री कृष्ण हे गोविन्द हे मुरारे भन्दै भन्दै आज आफ्ना छोरा लिएर आउनुभयो। सबैजना छक्क परे उपस्थित हुने बित्तिकै, होइन अघिसम्म त थिएन यिनीहरू को, कहाँबाट आए? यहाँ पनि त अहिले कोही एउटा व्यक्ति आउने भने हामी काने खुसी गर्न थाल्छौँ, कान र मुख एकटा हुन्छ हाम्रो, हो कि होइन? होइन यो चाहिँ को कहाँबाट आयो? होइन अघि त थिएन नि, हामीलाई पनि त आश्चर्य हुन्छ नि, होइन र? एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे।
राधे राधे।
वर्णन गरिदिनु भयो। अब त के भयो? यति बेला सबैले आपत्ति जनाए। त्यति बेला सनकादि ऋषिले भन्नुभयो, चिन्ता नगर्नुहोस्, जसका लागि भागवतको आयोजना भएको थियो आज उहाँहरू नै आउनु भएको, हजुरले दुःख मान्नु पर्दैन, हजुरले चिन्ता लिनु पर्दैन भन्ने बित्तिकै त त्यति बेला भक्ति माताले भन्नुभयो, भवाद् विरद्वैव कृतास्मि पुष्टा कली प्रणष्टामि कथारसेन क्वहं तु तिष्ठाम्यधुना ब्रुवन्तो ब्रह्माइदमतां गिरिमो चिरेते। वर्णन गर्नुभयो, भन्नुभयो सनकादि ऋषिहरू, हाम्रो अन्त्य भइसकेको शरीरलाई, हामी त अन्त्य भइसकेका थियौँ, प्राण अन्त्य गरिसकेका थियौँ, तर आज हजुरहरूले के गर्नुभयो? हाम्रो नयाँ जीवन हामीलाई प्रदान गर्नुभएको छ। नष्ट भएको शरीरलाई फेरि नयाँ परिवर्तन गरिदिनु भएको छ। जसरी एउटा सिमेन्टको घर भत्क्यो भने के हुन्छ? सिमेन्ट भत्क्यो भने इँटा देखिन्छ। जसरी इँटा देखियो भने राम्रो देखिँदैन, त्यही घरलाई के गरिन्छ? फेरि सिमेन्टले लिम्सेर अनि रङ रेगन गरिन्छ, नयाँ बनाइन्छ। भने आज हामी पनि त्यस्तै नष्ट भएका थियौँ। कथारूपी अमृतले हाम्रा शरीरलाई पुष्ट गरिदिनु भयो प्रभु, पवित्र पारिदिनु भयो। कलियुगमा हामी नष्ट भएका शरीरलाई कथारूपी अमृतद्वारा हाम्रो शरीरलाई पवित्र पारिदिनु भयो भन्नुहोस् प्रभु। कहम तु तिष्ठामि, हामी कहाँ बसौँ प्रभु? मेदुना गृहन्तु भनिदिनुहोस्, हामी कहाँ बसौँ? हामीलाई बस्न ठाउँ दिनुहोस्। हे ब्रह्माका छोरा, हे नारदजी, हे सनकादि ऋषिहरू। त्यति बेला नारदले के भन्नुभयो अरे? सबैभन्दा पहिले प्रभु मेरा हृदयमा बस्नुहोस्। हेर्नुहोस् त, मेरो हृदयमा बस्नुहोस् भने के भन्नुभयो? भक्तेषु गोविन्द स्वरूपकर्त्रे प्रेमैकधर्त्रे भवरोगात्रे सात्वां चतिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णववानसानि। वर्णन गर्नुभयो। हेर, जसले भक्ति गर्छ, जसले गोविन्दको चिन्तन गर्छ, प्रेमले गदगद भएर परमात्माको चिन्तन गर्छ भने उसैका हृदयमा बस्नु, उसैका हृदयमा वास बस्नु। हेर, निरन्तर जसले विष्णु पाञ्चन भगवानको पूजा गर्छ भने, विष्णु पाञ्चन भगवानको चिन्तन गर्छ भने, शालिग्राम भगवानको चिन्तन गर्छ भने उसैका हृदयमा गएर वास बस्नु भनिदिनु भयो। समयको अन्तराल हो यो संसारमा। को ठुलो र? को ठुलो? कैलाशमा बस्ने शङ्कर भगवान ठुला हुन् त? होइन। पर्वत उठाएर ल्याउने हनुमान ठुला हुन् त? होइन। रावण ठुला हुन् त? होइन। धनाढ्य व्यक्ति ठुला हुन् त? होइन। को त ठुलो? सकल भुवन मध्ये निर्धरास्ते विधन्या निवसति हृदयेशा श्रीहरेर भक्तिरेका हरिरपि निजलोका सर्वथाथो विहाय प्रविशति हृदयेशा भक्ति सूत्रोपनद्ध। को ठुलो त भन्दा संसारमा, यो संसारमा जो निर्धन भएर पनि, धनीन भएर पनि जसले भगवानको चिन्तन गर्छ भने, परमात्माको भक्ति गर्छ भने जीवनमा त्यही ठुलो हो। जसले भक्ति गर्छ, भावनामा ओतप्रोत हुन्छ, परमात्माका चिन्तन गर्छ भने संसारमा त्योभन्दा ठुलो अर्को छैन। किन? न धन कसैले लाने हो, न जन कसैले लाने हो। यो संसारमा आज धन पनि त्यागेर जाने हो, जन पनि त्यागेर जाने हो, कसैले लानेवाला छैन। त्यसैले गर्दा जीवनमा लाने भनेको भक्ति र भावना मात्रै हो। त्यसले गर्दा संसारमा ठुलो त्यही हो जसले भक्ति गर्छ, जसले भावनाले ओतप्रोत हुन्छ, भगवानको चिन्तन गर्छ भने त्यही जीवनमा ठुलो हो सज्जन। आखिरमा हेर्नुहोस् त, बलि महाराजले भयभरको सम्पत्ति सबै भगवानलाई अर्पण हो। अन्तिममा बलिका घरमा बलिलाई सुतलोक प्रदान गरिदिनु भयो। कसले? वामन भगवान। आज अन्ततोगत्वा अन्तिममा भन्नुभयो, बलि तिमीलाई मैले तिम्रा परिवार राख्नका लागि सुतलोक राखिदिएको छु, सुतलोक। तर भयभरको सम्पत्ति देवतालाई प्रदान गरिदिए, चिन्ता नगर, दुःख नमान, भन तिम्रो अत्यन्त भक्ति र भावनाले म साह्रै खुसी भएँ, जे माग्छौ म त्यही दिन्छु। लु भन, के माग्छौ? हेर्नुहोस् त, भगवान सम्पत्तिले बाँधिनु भयो र? सम्पत्तिमा बाँधिनु भएको हो र? होइन, उसका भक्तिले बाँधिनु भयो, बलिका भक्तिले बाँधिनु भयो। अन्तिममा बलिले भन्नुभयो, प्रभु बाहिर निस्किँदा पनि हजुरलाई देख्न पाऊँ, भित्र पस्दा पनि देख्न पाऊँ। के भने होला? आखिरमा त्यति बेला भगवानले तथास्तु भनिदिनु भयो। बलिका घरमा द्वारपाल बनिदिनु भयो। द्वारमा खडा हुनु पर्यो परेन? बाहिर निस्किँदा पनि देख्ने भनेको अनि भित्र बस्दा पनि देख्ने भनेको त्यही द्वारपाल हो कि होइन? सेक्युरिटी हो कि होइन? आखिरमा अन्ततोगत्वा भगवान भनेको त्यस्तो हुन्छ, सम्पत्तिमा होइन, परमात्मा भक्तिमा बाँधिनुहुन्छ। जसले भक्ति गर्छ, जसले भावना भगवानलाई अर्पण गर्छ भने उसैमा परमात्मा रमाउनुहुन्छ भनेर यसरी फलश्रुति सहित आजको सन्ध्यासत्रको पावन कथावस्तुलाई पूर्ण गर्दै गर्दै यिनै कथाका माध्यमद्वारा हाम्रा पनि सम्पूर्ण पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्। हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, हाम्रा पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गरेर हामीलाई आशीर्वाद दिनुहोस्। आउँदा दिनमा यस्ता पावन चरित्रहरू श्रवण गर्ने गराउने सौभाग्य सबैलाई मिलोस् भन्दै आजको सन्ध्यासत्रको पावन कथावस्तुलाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु।